आज म तपाईहरुलाई मन्च सुपको रेसिपी देखाउन गइरहेको छु। सुरुमा हामीले यसरी टक्क यो कराईमा तेल हाल्ने, राम्रोसँग हेर्नुहोला, एकदमै सजिलो छ। र एकछिन यो तेल तातिसकेपछि हामीले यसमा यो गार्लिक, चप गार्लिकलाई, लसुनलाई यसरी फ्राई गर्नुपर्छ, एकछिन भुन्नुपर्छ। च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। यसरी गार्लिकलाई मजाले भुन्ने, त्यसपछि हामीले पानी हाल्ने यसरी टक्क। यो स्टक वाटर हो। तपाईहरु रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने चाहिँ थाहा हुन्छ यो कुराहरू, नत्र पानी हाल्दा हुन्छ। त्यसपछि नुन, अजिनोमोटो र यो व्हाइट पेपर, यो सुपमा चाहिँ नभई नहुने चिज हो, यो हाल्ने। त्यसपछि यो ग्रिन चिल्ली सस हाल्ने र अलिकति ग्रिन चिल्ली पनि हाल्ने। अब यसलाई हामीले एकछिन मजाले उम्लिन दिनुपर्छ। त्यसपछि हामीले यो चप गरिराखेको क्यारोट र गाजर र क्याबेज बन्दा हाल्यौँ। अब यसमा हामी यो पानीसँग घोलेको कर्नफ्लोरलाई हाल्न गइरहेको छौँ र हालेँ टक्क। र टक्क यो अन्डा, यसरी अलिकति अन्डा हाल्ने र अब यसलाई यसरी मजाले चलाउने। त्यसपछि यो सोया सस, यो नर्मल सोया सस हाल्ने। त्यसपछि यो ग्रिन कोरिएन्डर हरियो धनियाँको पत्ता हाल्ने र यसलाई मजाले चलाउने। लास्टमा हामीले यो रोगन हाल्ने। त्यसपछि एउटा भाँडामा अलिकति बोइल कटिङ चिकन राखेर त्यो माथिबाट हामीले यो हालेपछि हाम्रो यसरी मन्च सुप रेडी हुन्छ। तपाईहरुले यसरी बनाएर खानुहोला। हाम्रो मास्टर हुनुहुन्छ उहाँ चाहिँ। Bye bye.